मेन त्यसको इम्प्लिमेन्टेसन कर्ता चाहिँ त्यसको चाहिँ कन्डक्ट गर्ने अथवा चाहिँ इम्प्लिमेन्टेसन गर्ने निजी क्षेत्र भए, होइन? तर गभर्मेन्टले पोलिसी बनाइदिने, बजेटको व्यवस्थापन गराइदिने, यस्ता कुराहरू गरेर सहजीकरण बाटो बनाइदिने हो। तर त्यो गर्ने भूमिका गर्दै गर्दा निजी क्षेत्रलाई त त्यहाँको राम्रो कुरा, त्यसलाई कसरी सुधार गर्नुपर्ने, अझै राम्रो कसरी बनाउन सकिन्छ, इन्टरनेसनल प्र्याक्टिस के छ, होइन? अब चाहिँ इन्डियामा चाहिँ व्यवसायलाई कसो सुविधा दिएको छ, नेपालमा किन यसो छैन, यो लगायतको अरू देशमा के छ त उहाँहरूले बुझ्ने हुनुभयो, होइन? त्यो कुराले गर्दाखेरि त्यो बुझेका कुराहरू अनुभव चाहिँ अब सरकारमा लाँदाखेरि सरकारले सबै कुराहरूलाई एकैचोटि एड्रेस गर्न नसके मात्रै देखिया जस्तो लाग्छ, होइन? तर पनि अब सरकारले अब निजी क्षेत्रलाई व्यवस्था गरेरै विकास गर्छु भनेर त अब किनभने सरकारले पनि सार्वजनिक, निजी र सहकारीको अवधारणा लिएको छ, संविधानमा यो स्पष्ट लेखेको छ नि त, होइन? तर चाहिँ एउटा निजी क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ हामीले सरकारबाट जस्तो किसिमको चाहिँ सुविधा पाउनु पर्थ्यो त्यो पाएनौँ भन्ने किसिमको कुराहरू चाहिँ अब धेरै सुनेको।